हेलो गाइस, सेवा नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि आज चाहिँ हामी हाइकिङ जानु लागेको, साथी साथी केटी केटी छौँ, गर्ल्स गर्ल्स। अनि हामी चाहिँ 7 जना छौँ जम्मा। अनि जानु लागेको अब अहिले चाहिँ कति बज्यो, 7 बज्न लाग्यो होला। अनि बिहानै जाने भनेर योजना बनाएको, कसैको पेट दुख्यो अरे, कसैको के भयो अरे, त्यही भएर अब चाहिँ हामी हिँड्नु आँटेको साथीहरू। अब साथीहरूसँग भेट भएर देख्नेछौँ। बहिनी र म चाहिँ जानु लागेको, बहिनी र म चाहिँ अब यहाँबाट हिँड्छौँ। Let's go साथीहरू। भान्चोकसँग सफारीमा जाने हो, त्यहाँदेखि फेरि टेम्पूमा जाने हो, त्यहाँदेखि हिँड्दै हिँड्दै जाने हो। आजको यात्रा चाहिँ यसरी सुरु भएको छ। हामी चाहिँ भान्चोक आइसक्यौँ, पनि आइसक्यौँ। भान्चोक यता हेर्न सक्नुहुन्छ। अनि म यहाँ छु, अनि आफरिन यहाँ छ। साथीहरूसँग पनि भेट भयो। यसले त नमस्ते गर्दैछ उनीहरूले चाहिँ। सबैजना टेम्पूमा चढिसकेको छौँ फेरि। यहाँ के के लगेको छौँ? यहाँ छ।
खाजा किनेको चाउचाउ छ, यो के हो, यो चिप्स छ, पानी
विमलासँग पानी छ। हामी चाहिँ पुल तर्दैछौँ साथीहरू।
कहाँ हिँडेको भन्न ऊ माथि देखा न खिची डाँडा।
हामी चाहिँ ऊ माथि, यहाँदेखि पनि देख्दैन, ऊ माथिको अलिकति उयो चाहिँ देखिरहेको तिमीले डाँडा जाने हिँडेको। तर अहिले खोइ म त पत्याउँदिनँ है। आफैले भने टिकटकमा देखेको जस्तो देखेन भने चाहिँ कुर्छ अरे है।
नै त्यस्तो त छैन, म त त्यही भन्छु, छैन टिकटकको जस्तो त।
त्यो अहिले पुग्यो भने चाहिँ हुन्थ्यो होला कि।
अब त घामले लग्यो त्यो कुहिरो सबै।
कति ठुलो उयो भिड त पार गरिसकेको छु।
यो तलको भिड सबै हिँडेर आएकै।
यस्तो ठुलो भिड पार गरिसकेको हामीले।
हेलो बिनिका।
सुरु भइसक्यो गाइसहरू।
बाटो चाहिँ यस्तो छ है। अनि म चाहिँ पछाडि छु, बुनुको बोतल बोकेर। त्यो अब यो माथि त टार्गेट। रमाइलो भइरहेछ नि सबैजनालाई।
रमाइलो, एकदम रमाइलो, बेस्ट।
रमाइलोमा पनि अति नै भइरहेछ।
ए आऊ।
कस्तो मजाले ग्रुपै हिँडेको, झ्याप्पै बाटो छेकेर।
शान्ताले यत्रो भिडियो गर्नु थियो, चोचो।
चोचो अरे फेरि।
चोचो तँलाई पहिला छोड्छु।
हेलो,
मलाई पानी दिनु न। ए बहिनी, मन पर्दैन, मन पर्दैन।
लेस मात्रै खान्छस् ल, लेस निकालेर खाना खान्छस् भने
बसेर खाऊ न त।
कहाँ बस्नु हौ? ऊ यो माथि घरमा छ त, बाहिर बस्ने।
हो त्यहाँ बस्नु।
पानी खाने?
पानी ल्याउन।
यहाँ तातो पानी छ भने चिसो पानी लगेर खान मिसाएर।
गर्मीले पानी भइसक्यो।
हेलो बिमला।
हेलो।
त्यही जास् न बिमला, हेलो मात्रै छ त, अनि जुवा पनि भन न।
हेलो जुवा।
अनि के के भन्छ?
हामी पनि जाने थियो त बिमला।
अनि अब हेलो जुवा भनेपछि
ओइ के साह्रो पसिना आएको,
कुदेको हेर न त,
गाडी आएर ऊ धुलो उडाउँछ भनेर कुदेको कुदेको छ नि त।
तर कहाँ पुगिसक्यो जङ्गल। साँच्चै हिँड त, धुलो साह्रो उडाउँछ त्यसले त।
अब त आइपुग्नु आँट्यो, छिटो हिँड।
ल अब त बिस्तारै हिँड्दा हुन्छ।
ल अब त ओइ हामीले नै कुदेको धुलो।
अगाडिकोहरूले के साह्रो धुलो उडायो?
ओइ कस्तो राम्रो देखेको होइन नि।
अँ
तर हिँडाइ नै मिलेको छैन क्या। न त पछाडिको पछाडि थिएँ, अगाडि छन्, अगाडि 3 जना, पछाडि 3 जना, 7 जना।
हाम्रो लसुन साग।
कसको लसुन अरे?
कोसी नै हो।
कहाँ? ऊ यो कोसी हो।
ए अब त धरानको टुक्रा टुक्रा सबै देखिन्छ, बादल सादल।
यस्तो देखिरहेछ धरान चाहिँ।
घामले राम्रो देखिँदैन होला हौ।
हेर्दा मात्रै राम्रो देखिरहेछ कि, यता मात्रै राम्रो देखिरहेछ, यता घामले कस्तो नराम्रो देखेको, तर कस्तो खुलेको छ है।
यो भिरबाट आएकै हामी चाहिँ यहाँबाट।
मजाले मजाले हिँड्नु।
कतिमा आइपुग्यौँ? कति 1.5 घन्टा पनि लागेन होला है।
कति मिनट
घरि
गरी हेर है,
मेरो घडी अलिक सुत्नु भएको रहेछ।
11:30 ए 7:30 बजी हिँडेको होइन?
एक घन्टा।
एक घन्टामा, एक घन्टा होइन, 1.5 घन्टा,
1 घन्टा 10 मिनट मात्र हो।
1 घन्टा 10 मिनटमा चिन्डे डाँडा। आमा बब्बा
welcome छ सबैजनालाई।
भर्खरसकेको रहेछ त है। यहाँ तल मात्रै रहेछ त।
धरान ए पसलै छैन रहेछ यहाँ।
ऊ तल छ त, ऊ एउटा
एउटा मात्र रहेछ। के हो उयो? सुम्निम पालो
यहाँनिर बनाउँदै रहेछ है सुम्निमा। यहीँ रहेछ है। म चाहिँ सबैजनाको परिचय दिन्छु ल एकजनाको।
यता हेर, जेसन दाजु हेर, सोफिया।
परिचय, मेरो नाम विनिका हो, मेरो घर चाहिँ धरानै हो। नमस्ते, मेरो नाम सुस्मिता, मेरो घर चाहिँ भोजपुर। सक्यो।
सकियो।
हेलो नमस्ते, मेरो नाम विमला राई, मेरो घर चाहिँ सङ्खुवासभा। हेलो नमस्ते, मेरो नाम चाहिँ सरू राई, मेरो घर चाहिँ खोटाङ।
नमस्ते, मेरो नाम चाहिँ आफरिन, मेरो घर चाहिँ खोटाङ। नमस्ते, मेरो नाम चाहिँ जेनी लिम्बू, घर चाहिँ पाँचथर।
अनि म चाहिँ खोटाङको हो, मलाई त चिनिहाल्नुहुन्छ नि सबजनाले।
सबैजनाले भ्लगर उसकोमा लाइक सेयर कमेन्ट गर्नु होला प्लिज, धन्यवाद।
हामी चाहिँ अब यहाँ घुमफिर नाचगान भएर पनि अब हामी चाहिँ हिँड्नु लागेको छौँ खाजा खान।
म चाहिँ यस्तो अल्छी लाग्ने।
चिन्डेको झन्डै हो, यसको हालत त्यस्तो।
कहाँ बस्छौँ?
यसरी सुरु हुँदो रहेछ सुम्निमा पारुहाङको, यसरी राख्नु भएको रहेछ अनि यसरी बनाइसक्नु भएको रहेछ। यतातिर हेर्न सक्नुहुन्छ। अब चाहिँ रेडी हुनु आँटिसकेको रहेछ। साथीहरू, हामी चाहिँ खाजा खाने ठाउँमा पनि आइसकेको छौँ।
ए त्यो खानु पनि बनाउनु पर्छ।
मस्त। अनि कसै कसै चाहिँ यहाँ यस्तो टपमा बसेर हामी चाहिँ खानुको मजा हावा सिरिर चलिरह अनि त्यसकै मजा लिइरहेको छौँ। कसै कसै डरले यस्तो भइरहेको छ। अब हामी चाहिँ खाजा खानुलाई रेडी। यहाँ भएको जति चिजपलहरू कराकुरु खाँदैछन् सबैजना। अब सबैजना आइसक्यो खाजा।
पछाडि दुइटा मात्र हो।
यसरी यता चाहिँ थुक्पा लभर तिनजना, यता चाउमिन लभर, यता हामी सबैजना चाउमिन लभर, यताको उताको थुक्पा लभर। मलाई हाँसु।
चाउ चाउ ल्याउ न।
बाट पनि आइसक्यो टक्क लगाएर।
कता चाहिँ एउटा।
उही
हजुर हो,
चाउमिन पनि खाइसक्यौँ हामीले।
उयो नानी
चम्ची छ सबैको लागि। उयो लानुहुन्छ अरे दिदीले।
स्पुन छ यहाँ सबै।
चाट।
हामी चाहिँ खाजा साजा खाएर पनि हिँडिरहेछ। आफरिन र विमला चाहिँ अगाडि अगाडि गएछ। हामी चाहिँ त्यहाँ टिकटक बनाउँदै आउँदै थियौँ। टिकटक पनि को त? जेनीको। लिएर आउँछु बाइक घुमाउँछु साई। कसो गरिस् अरे मेरो भन त? घुमाउँछु सही गर्न। हामी हिँडेको डाँडा चाहिँ यतातिर।
यता यो डाँडा सबै कटेर जानु भने हामी चाहिँ सबै सबै हाम्रो आजको यात्रा धेरै लामोको छ साथीहरू, यस्तै छ तर जे होस् रमाइलो भयो।
यो डाँडा कटेर जानुपर्ने छ अझै हामी। ऊ पर अगाडि हेर्नु यहाँ।
जुन
ओइ बाख्रा हेर न।
जङ्गल हुनुको फाइदा चाहिँ
हाइकिङ भनेको यस्तै त हो नि।
के
धरानतिर यही कुचो आउँछ होला है,
के
कुचो।
ओइ आन्टीले कराउनु होला नि फेरि, तिमी चाहिँ नबोक्ने होइन।
यताको
घर खेद्दैछ सरहरूले चाहिँ कुकुरलाई।
घर जा, तिमीहरूको घर जा छिटो।
औ ऊ पर पनि
छिटो घर जा, मान्छे पछाउँछस्। तेरो आमाले हामीलाई कुर्छ।
ओइ अर्को चाहिँ टिमलाई फेरि खेदाउँछ नि यसले,
हुँदैन, मैले माया गरेको क्या।
बुझ्दैन नि। अर्को आइपुग्नु लाग्यो।
हाम्रो ओसो मान्छे हेर न, आज त उयो होइन लोसार।
ओसो ऊ तल हो, यहाँनिर हो मान्छे हेर्नुपर्छ यहाँदेखि।
आर्मी क्याम्प यहाँ छ अनि म यहाँ छु। साथीहरू, अब हामी चाहिँ जाँदैछौँ यहाँ तल हो हाम्रो टार्गेट। अब यहाँ
ओइ अघि उहाँ तल ऊ देखिरहेको छ त।
अब हाम्रो टार्गेट चाहिँ के छ भने साथीहरू, अब खुट्टाहरूको हालत यस्तो भयो अनि त्यही भएर भान्चोकमा गएर भिख माग्ने सल्लाह छ कि बटुको बोकेर दया भयो सल्लाहले बस्ने। अनि त्यहाँदेखि त्यसको के अरे त्यसको उठेको पैसाको चाहिँ पार्टी खाने विचार छ है, होइन त सरू? के गर्ने रे आइडिया भन त।
त्यहाँ अब गएर बटुका शान्ताले किनिदिने अरे, सबैलाई एउटा हामीले राखेर अगाडि बस्ने अरे होइन।
फेरि लास्टमा चाहिँ मैले लान्छु नि जुन होइन बटुको त
बटुका फेरि किनिदिने मात्रै अरे लग्ने।
तिमीहरूले लानु दिँदैन अनि मैले लान्छु नि फेरि।
होइन हौ, नयाँ किन्दाखेरि बटुको नयाँ टिक्क टल्किन्छ क्या, उता प्लास्टिक दुलो पारेर बस्नुपर्छ।
बटुका यो दिने कि त्यो पैसाको चाहिँ फेरि हामीले लग्ने। पैसा चाहिँ आफैले
पैसा त लाने होइन, पार्टी खाने हो
पार्टी खाने अरे हो। सुन्दा चाहिँ पुरा बङ्गाएर बस्ने हो।
भन्।
आज भाँचेको छ हाम्रो खुट्टा भनेर।
राम्रो भइरहेको छ।
अनि के भन्नु,
अनि सुन्दा पनि के गर्ने अरे भन न, के भन।
परान जाने सुन्दा खुट्टा के भएको छ भन्दा नि परान जाने सुन्दा पनि।
सक्दिनँ क्या, चर्बी भइसक्यो।
अलिक धेरै मान्छे बाक्लो भएको बेला उठेर जुरुक्क हिँड्ने हो।
भरे थर्काएर कुटाइ मात्रै खाइन्छ होला यार।
त्यसरी बस्यो भने त आमामा बेइज्जती।
जाने टिकटकमा भाइरल हुन्छ अनि तेरो लाइक आउँछ।
त्यस्तो नगर्नु, जानेर पनि नगर्नु हुँदैन त्यस्तो, त्यो हाम्रो एउटा मजाक मात्र हो।
अँ सही हो।
धेरै जाने है हामी। पनि गनाउँछ, सुँगुरको पनि गनाउँछ।
भ्यालेन्टाइन
यो फुल चाहिँ मलाई भ्यालेन्टाइन्स डेको दिनको लागि भनेर अहिले दिइसक्यो यहाँ हेर, यति राम्रो मान्छे।
ढेँडो फुलेको फुलै यो चाहिँ ढेँडो फुलेको
जे भए पनि फुल त फुल हो नि त।
फुल भनेको फुल हो, चाहे त्यो आकाशमा फुलेको होस् कि चाहे त्यो ओइलेको सुकेको फुल होस्।
तिमीलाई थाहा छैन हिलोमा फुलेको कमल फुल कति राम्रो हुन्छ भन्ने कुरा।
कमलको महत्त्व कति छ?
तिमीलाई म पनि यही फुल दिन्छु क्या।
ओइ त्यो बाटो कहाँ जाने हो?
होस् दिँदिनँ।
ए चक्लेट डेको लागि पनि चक्लेट अहिले देऊ न।
खाँदै हिँड्छु होइन।
घर चाहिँ कति हजुर
ओइ सरू, चक्लेट डेको लागि पनि चक्लेट अहिले देऊ न।
चक्लेट चाहिँ म एकछिन सोच्दैछु, यहाँतिर हेर्दैछु नि।
हाम्रो हाइकिङ चाहिँ जे भए पनि सफल भएर पनि चिन्डेर डाँडा पुगेर पनि आइसकिसक्यौँ। अब हामी चाहिँ ओसोतिर लाग्दैछौँ। ओसोको छेउ नजिक छौँ हामी, करिब धेरै लाग्दैन होला, 5-6 मिनट लाग्छ होला साथीहरू, यस्तै छ हाम्रो छ।
5 मिनटमा पुगिन्छ।
अनि पानीपुरी खाइन्छ।
अनि तिनजना माथि आउँदैछन्। तपाईँहरू कहाँ हुनुहुन्छ को? हामी त यस्तै छौँ को।
ओसोमा माछा मारिन्छ।
माछा मार्न चाहिँ आयो।
हामी अस्ति गएको थियौँ नि ओसो कता माछामा, ए अँ माथिनिर, ओसो माथिनिर माछाको बच्चा कति धेरै थियो।
या हामी चाहिँ ओसो पार्क पनि आइपुग्न लागेको छौँ।
पानीपुरी र छटपटी ओके।
अब ऊ यहाँ माथि गएर फेरि बसेर खाने।
फेरि चटपटी र पानीपुरी मिठो खाले खानुपर्छ है।
मिठो खालको।
जेनी दिदीको मुख टेस्ट गर्नुपर्छ। मिठो र नमिठो थाहा पाउनुहुन्छ नि त। केही मिठो लागेन मलाई त।
म त जस्तो भए पनि पेट पगाइहाल्यो र पनि भोक लागिसक्यो।
माथि चिन्डेमा त चाउमिन बाहेक अरू त न चटपटे न फुक्पाएर जाने कस्टमले त पुरै गरिनँ म।
चिसो पनि लगेर जानुपर्छ है।
मेरो पैसा 100 रुपियाँ खेर गयो।
हामी
चिल्लो मात्र
मैले साथी जेनी दिदी र शान्ता दिदीको एउटा टिकटक देखेको थिएँ नि।
चाहिँ चौध के
ए वरिपरि केटाहरू दामी दामी भने त I'm so big fan, please reply baby भनेर कमेन्ट थियो कि। अनि जेनी दिदीको चाहिँ यति यति कपाल थियो त, यति यति कपाल गरेर त्यो फोटो देखेर आज दिदी जेनी दिदीलाई देख्दा कति धेरै चेन्ज देखेँ क्या मैले।
कति कस्तो देख्दा पनि म त त्यो देख्छ हेरेँ नि जेनी,
यति यति कपाल काट्नु भएको थियो नि त। चेन्ज देख्यौ आज? कसरी हौ?
त्यो फोटो देख्छ नि जेनी, म त ला यो मान्छे खतरा रहेछ जस्तो लाग्छ कि। अनि शान्ताको साथी देख्थेँ कि, शान्ताले स्टोरी लाउँथ्यो होइन, अनि यो शान्ताले कस्तो खालको साथी बनाएको यस्तो डर लाग्दो भन्थ्यो कि, तर मेरै साथी भयो लास्टमा यति
सबैले नराम्रो सम्झेको थिएछ मलाई, मेरो कपाल लामो भयो। हेप्यौ हेप्यौ मलाई हेप्यौ।
सुरुको त मैले
पहिला उसले बहिनीले देख्दा छोटो थियो नि त मेरो सानो, यति छोटो थियो नि त।
कति भयो त दुईजना नभेटेको।
अँ निकै वर्ष, अनि 11देखि नै भइसक्यो, अनि 11 2-3 वर्ष नै भइसक्यो।
अनि उयो के भन्छ, जेनीलाई सुरुमा मैले देख्दाखेरि त त्यस्तो लागेको थियो। झन् सुरुमा त सुन न, म थर्ड बेन्चमा बस्थेँ होइन, यो मेरो अगाडि बस्थ्यो कि, अनि यसलाई म जज गर्दै बस्थेँ के, कस्तो खालको केटी रहेछ, कपाल हेर्छु त्यस्तै केटाको जस्तो, यो केटी त माको रहेछ भनेर सोच्दै पछिबाट होइन रहेछ।
कस्तो खालको केटी किन हल्ला नगर न, हल्ला नगर।
टाढा हुन्छ भन्नु। यी हामी चाहिँ ओसो पार पनि आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँ अब पानी लाने भन्दैछ, हेर न यहाँ सुस्मिताको खुट्टा। पानी यहाँ भर्ने भन्दैछन्। म त हात पनि धुम कि नधुम हौ? पानी धुम।
पानी यत्रै अलिक खोल नि। यत्रै हौ। तिमी भइसक्यो।
अब हामी चाहिँ घर हिँड्न आँटेको। बाई। खै बाई। सबैजना हिँड्ने। त्यो अब छुटेको। बाई बाई बिनिका, बाई। ल जाऊ।
बाई बिनिका।
कि फेरि सफारीमा चढेर हिँडेको। ओइ जेनी भुत्ली।
नाम त कडा लागिस् त हौ अनि।
हेर्दा पनि हेर्दैन त। अघि हामी को सरूसँग आएको थियौँ, अहिले जेनीसँग परेको। अब यहाँदेखि पनि फेरि जानुपर्छ। कहाँ कहाँ हो, कहाँ कहाँ हो, कहाँ कहाँ। मजाले बाई गर। हामी यहाँ। बाई। ओके। हामी चाहिँ लाग्यो छुटेर फेरि। हामी चाहिँ अहिले भान्चोक आइसकेको छौँ। अनि अब चाहिँ एकैचोटि हामी जान्छौँ कल्याण चोक सिधै। अनि त्यहाँदेखि सुतिन्छ, उठिन्छ। सरूहरू कहाँ झऱ्यो, बाई पनि गर्नु पाइएन। अगाडि गएर झऱ्यो कि के उनीहरू त? सफारीमै जानु होला। उनीहरू पनि यहाँ माथि झरेको रहेछ, गयो। अब कतै गरेर हामी आएँ। बाटो चाहिँ यस्तो जाम भइरहेको छ।